मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँले 1 करोड सहयोग गर्नुभएको छ। अनि 50 लाख हाम्रो पनि छ। के अरे,
पासै हुन्छ सर।
आएको आएकै हो। दिएको दिएकै हो। ल।
ल, त्यसरी गरिरहेको छु म अब अहिलेसम्म चाहिँ हामी।
सबैले श्रम गर्नुपर्छ। यो पनि राष्ट्रलाई सेवा नै भनेर सम्झिनु पर्यो होइन? राष्ट्रको सेवा भइरहेछ। कस्तो लाग्छ यो यसरी मिलेर काम गर्नुपर्छ?
त्यो निर्माण सुरु भइरहेछ, त्यहाँनिर आइसक्नु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर यो बाटो, यहाँनिर यो सुम्निमा पारुहाङ निर्माणको स्थल पुग्नको लागि यो बाटो हामी देख्न सक्छौँ। यहाँनिर अनुगमन गर्न आइसक्नु भएको छ। खोलेर यो बाटो निर्माण भइरहेछ, हामी देख्न सक्छौँ। मेयर साहब आफै अनुगमन गर्नको लागि सुम्निमा पारुहाङ साहस निर्माण स्थलमा यो पुग्नेछौँ। यही बाटो हो जहाँ सुम्निमा पारुहाङ साहस स्थल पुग्ने हो।
सन्चै हुनुहुन्छ?
हामी देख्न सक्छौँ।
तपाईँ हो यहाँ?
आइसक्नु भएछ। यहाँ यसरी यो काम भइरहेको छ, यहाँ भटाभट हामी देख्न सक्छौँ।
के अरे, निर्माण व्यवसायी कि इन्जिनियर?
दर्शक महानुभावहरू, यो जुन यो बाटो बनिँदैछ, यो चाहिँ चिन्डे डाँडा जाने बाटो हो। हामी देख्न सक्छौँ, यो चिन्डे डाँडा जाने बाटो। यो यसरी जेसिबीले यहाँनिर बाटो खनेर यो यतापट्टिको भिर पाखा उतो गरेर बनाइरहेको छ, हामी देख्न सक्छौँ। र मेयर साहब आज अनुगमन
गहिरो थिएन, यति गहिरो थियो। यो त्यति
मेयर साहब आफै बाटो हेर्नको लागि र यो हामी देख्न सक्छौँ, यो मेसिन लगायत विभिन्न यान्त्रिकले यो बाटो यसरी निर्माण भइरहेछ। दर्शक महानुभावहरू, यो चिन्डे डाँडा यतापट्टि, यो चिन्डे डाँडा यतापट्टि बनिँदैछ भने यो बाटो, यो जुन बाटो छ यही डाँडा हो जानुको लागि। त्यही भएर यो आज मेयर आफै अनुगमन अथवा यो निरीक्षण गर्नको लागि आइराख्नु भएको छ।
ए, यो हाम्रो।
यो पैसा चाहिँ प्रदेशको पनि भयो, नगरको पनि। नगरको 50 लाख, 50 लाख।
त्यही त, पैसा चाहिँ उताबाट नै आएको हाम्रो।
प्रदेश करोड चाहिँ प्रदेशबाट।
अच्छा, अच्छा।
1.5 करोड भयो।
हाम्रो त्यो
उहाँ अब
हामी देख्न सक्छौँ मेयर साहबले आफै आएर इन्जिनियर साहबसँग, 20 नम्बरको इन्जिनियर, वडा इन्जिनियर साहबसँग मेयर साहबले यसरी सोच्दै हुनुहुन्छ। यो बाटो निर्माणको लागि आज हामी देख्न सक्छौँ यहाँनिर यसरी मेयर साहब आफै अनुगमनको रूपमा खटेर यो जेसिबी यसरी, यो जेसिबीले यहाँ यसरी जेसिबी चलाएर यो यतापट्टिको यो भित्ताको यो साइड साइड खनेर यो चिन्डे डाँडा जाने बाटो हो। यहाँनिर चाहिँ मेयर साहब आएर
अहिले गरेको
अहिले जोडिसक्यो। साह्रै एकैचोटि धेर नलाउनुहोस्, धेर नलाउनु ल। एकैचोटि धेर हाल्यो भने फेरि चर्केर, एकातिर एकैचोटि धेर लगायो भने चर्किन्छ।
यो चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले 1 करोड सहयोग गर्नुभएको छ, अनि 50 लाख हाम्रो पनि छ। के अरे ए ओ तपाईँ नै अब सुरतजी हुनुहुन्न, यो 1.50 को होइन त यो हाम्रो अहिले 1 करोड चाहिँ उताबाट हाम्रो उहाँलाई धन्यवाद दिन चाहन्छु।
प्रदेश सरकारबाट आएको।
निवेदन लिएर गएको थियौँ,
हजुर।
पैसा लगाइदिनु भयो अभिभावकज्यूले भन्नु।
अब यो कहाँसम्म हुने हो सर यो? अब
यो हाम्रो उता माथिसम्मै जाने भन्ने हो, तर यसपालि चाहिँ यहाँ पर कहाँ भन्ने उता के खोला अरे, ढकाल खोला। महत्त्वाकांक्षी योजना छ माथि हाम्रो, होइन? त्यो योजनासम्म पुग्नलाई पछि अलिक सहज होस् भन्ने उद्देश्य हो खासमा चाहिँ। साथै अब यो इलाका बाटो पनि छैन राम्रो, त्यसले गर्दा
धरानको एकदमै दुर्गम वडा मध्ये 20 नम्बर वडा हो होइन?
20 नम्बर वडा र सबैभन्दा धेरै मकुटी हिँड्ने वडा पनि विषय हो।
हो, सम्भावना पनि फेरि प्रचुर मात्रा।
अहिले गरेको
अहिले जोडिसक्यो। साह्रै एकैचोटि धेर नलाउनुहोस्, धेर नलाउनु ल। एकैचोटि धेर हाल्यो भने फेरि चर्केर, एकातिर एकैचोटि धेर लगायो भने चर्किन्छ।
यो चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले 1 करोड सहयोग गर्नुभएको छ, अनि 50 लाख हाम्रो पनि छ।
हजुर।
के अरे ए ओ तपाईँ नै अब सुरतजी हुनुहुन्न, यो 1.50 को होइन त यो हाम्रो अहिले 1 करोड चाहिँ उताबाट हाम्रो उहाँलाई धन्यवाद दिन चाहन्छु।
1.50 हजुर प्रदेश सरकारबाट आएको।
निवेदन लिएर गएको थियौँ,
हजुर।
पैसा लगाइदिनु भयो अभिभावकज्यूले भन्नु।
अब यो कहाँसम्म हुने हो सर यो? अब
यो हाम्रो उता माथिसम्मै जाने भन्ने हो, तर यसपालि चाहिँ यहाँ पर कहाँ भन्ने उता के खोला अरे, ढकाल खोला। महत्त्वाकांक्षी योजना छ माथि हाम्रो, होइन? त्यो योजनासम्म पुग्नलाई पछि अलिक सहज होस् भन्ने उद्देश्य हो खासमा चाहिँ। साथै अब यो इलाका बाटो पनि छैन राम्रो, त्यसले गर्दा
हजुर। धरानको एकदमै दुर्गम वडा मध्ये 20 नम्बर वडा हो होइन?
20 नम्बर वडा र सबैभन्दा धेरै मकुटी हिँड्ने वडा पनि विषय हो।
हो, सम्भावना पनि फेरि प्रचुर मात्रामा भएको वडा फेरि।
हो हो। र यसपालि उता भन्ज्याङमा पनि छ हाम्रो बनाउनु पर्ने, त्यहाँ पनि छ।
हजुर
त्यो चाहिँ क्रमागतमा जाने भन्ने छ, यसपालि सुरु हुन्छ। त्यो माथि नपुगिन्जेल नसकुन्जेल भइरहन्छ प्रत्येक साल।
हजुर।
यो चाहिँ हाम्रो
अब यो आर्थिक वर्षमा 1 करोड भनेपछि अब आगामी आर्थिक वर्षमा कि क्रमागत पर्छ कि सर फेरि हजुर अब निवेदन लिएरै जानुपर्ने हो कि?
ठिक छ, केही छैन। विकास हुन्छ भने म जति एउटा भए पनि निवेदन लगेर गइहाल्छु, केही छैन।
हजुर हजुर हजुर। जनताको काम हुनु पर्यो, विकास हुनु पर्यो होइन?
म निवेदन बोकेर म कुदे कुदे यो रमाइलो छ।
नगरको 50 लाख परेको रहेछ।
यहाँ त्यो भन्नु त्यो गरेर।
हजुर।
यो खोलाबाडी चल्नुभन्दा पहिल्यै सक्नुपर्ने छ र अहिले राम्रै भइराखेको छ हेर्दा।
यसो हेर्दा नि बर्खाभन्दा अगाडि नै सकिएला जस्तो छ।
यो त्यस्तै छ। ल, thank you.
दर्शक महानुभावहरू, यतिखेर हामी देख्न सक्छौँ धरान उपमहानगरपालिकाको नगर प्रमुख खड्कराज राईको यो नेतृत्वमा मेयर साहब देख्न सक्छौँ हामी। यतिखेर मेयर साहब आउँदै हुनुहुन्छ, देख्न सक्छौँ। यतिखेर मेयर साहब यहाँ श्रमदान, यहाँ अगाडि श्रमदान भइरहेछ, यहाँ
रमाइलो।
आइसक्नु भएछ श्रमदानमा। यतिखेर यहाँनिर यो श्रमदान भइरहेछ, यो श्रमदान भइरहेछ यहाँनिर हेर्नुपर्छ। मेयर साहब आफै आइसक्नु भएछ।
यो श्रमदान भयो।
हजुर, भनेको केही बजेटहरू
श्रमदानबाट यसरी भटाभट काम भइरहेछ। दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ सबै यो श्रमदान श्रमदान यस्तो गीत हो जसले श्रमदान गरेर देख्न सक्छौँ यहाँनिर। यो श्रमदानबाटै यसरी लोहोरबाटै यो जुन बाटो बनिने कुरा चाहिँ यो श्रमदानबाट भइरहेछ।
यस्तै त हो त, गर्ने नै यही हो, गर्ने नै यही हो।
मेयर साहब पनि यहाँनिर सघाउनु जाँदै हुनुहुन्छ। हामीले सुरु गरिहाल्नु भयो मेयर साहब पनि। हामी देख्न सक्छौँ यो काम गर्ने तरिका, जसले यो श्रमको अभियान, जसलाई श्रमपिता भनेर चिनिन्छ, जसलाई श्रमपिता भनेर देशभर विदेशभर चिनिने गरिन्छ। र मेयर साहब यहाँ आउने बित्तिकै आफै श्रम गर्न थाल्नु रहेछ, हामी देख्न सक्छौँ।
यो कहाँ माथि कहाँसम्म यसपालि माथि कहाँसम्म गर्दैछ माथि?
यसलाई आफ्टर जाने बाटो, आफ्टर मार्ग हो।
बाटो।
यहाँ चाहिँ तपाईँको बर्खामा साह्रो दुःख दिन्छ यो बाटोले।
ल
हजुर,
यसपालि खै गर्नुपर्ने खै अब निकै लामो छ।
यो कहाँ माथिसम्म गरेको गरिँदैछ यसपालि के छ?
अब अहिले चाहिँ देखेकोदेखि चाहिँ यता तल मात्रै हो।
यहाँ माथि कतिसम्म गर्दैछ?
अब अझै छ बाँकी त्यहाँ।
त्यही त माथि छ नि त होइन थुप्रो।
निकै माथि
ए जीवनजी, तपाईँ यहीँ जीवनजी यहाँ आउनु नि। तपाईँ नै हो हेड मिस्त्री?
मिस्त्री त यता हुनुहुन्छ, म सहयोग मिस्त्री हो।
यहाँ कहाँसम्म गरेको छ यो?
हामीले यो 134 मिटर छ होला सर। यहाँ हामीले काम चाहिँ हजुर मेन समस्या चाहिँ यही हो।
यहाँबाट सबभन्दा धेरै भत्किने यही होइन त?
अब यहाँ माथितिर 134मा चाहिँ हामीले स्टोन टोलिङ
टोलिङ चाहिँ भइसकेको छ।
अब यसमा अझै पनि अब मेयर साहब यता हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, हामीलाई आशामाथि आशा, अझै पनि
ए ठिक छ त, भइहाल्छ।
अझै आशा त माग्नेले त कहिले छोड्दैन रहेछ, दिनेले त अब कसरी दिनुहुन्छ होइन।
भइहाल्छ।
अब एउटा वडामा 20वटा वडामा एउटै वडालाई मात्रै दिएर पनि हुँदैन होइन, सबैजनाले अब मिलेर काम गर्दा नहुने चाहिँ केही हुँदैन।
हो, यसरी काम गर्नुपर्छ, भइहाल्छ। थोरै थोरै दिन्छौँ हामी, थोरै थोरै दिन्छौँ, धेरै धेरै काम गर्नु नि है।
हाम्रो सर अब बिहानदेखि बेलुकासम्म गरिरहेको छु।
ल ठिक छ, ल ठिक छ। यहाँ भएको यहाँ
अझै हाम्रो वडा अध्यक्ष र मेयर साहबको अपेक्षा अझै पनि यो उकालो सबै नै सघाउने प्लान हाम्रो चाहिँ हाम्रो मेयर साहबले अब अझै हेर्नुहुन्छ भन्ने धेरै अपेक्षा राखेको छ।
ल ल भइहाल्छ।
यो मेयर कोषबाट हो सर यो?
यहाँ मैले लगाइदिएको छु पैसा,
हजुर।
लगाइदिएको छ पैसा। एक भारी भन्नु नमिल्ने
र दर्शकहरू, यो मेयर कोषबाट बजेट
काम गर्नुपर्छ यसरी।
हामी देख्न सक्छौँ यो मेयर कोषबाट यो विनियोजित रकम अनुसार चाहिँ आज यहाँ श्रमदान
विनियोजित।
यस्तो
भइरहेछ।
खै यहाँ प्राविधिक को छ? यहाँ प्राविधिक छैन कि यहाँ? ल आउनु, तपाईँहरूले गर्नु ल, म प्राविधिक खोज्छु यहाँ। ए के अरे प्राविधिक कहाँ छ यहाँ? त्यो खोप केन्द्र अनुगमन।
रिक्वेस्ट गरौँ न, हुन सक्ला नि।
त्यस्तो अब मेयर साहबले आफै फिल्डमा खटेपछि सम्भावना धेरै छ सर।
काम राम्रो भएको छ होइन? हजुर, हुन्छ, धन्यवाद तपाईँलाई।
के गर्नु अब, म एक्लै आफै चलाउँछु, जे पर्छ मुद्दा त आउँछ होला नि एउटा।
सरको लागि सर।
हामी आफैले गर्यो भने चाहिँ यस्तो, यो पनि हाम्रै बाल्छ, पाल्ला पनि हाम्रै, पाखुरा पनि हाम्रै, पैसा लाग्यो त रड मात्रै किन्नु, रड र सिमेन्ट। अब अहिले त हेर्नु त, त्यो पनि किन्नु परिरहेको छ, त्यो पनि किन्नु परिरहेको छ। ऊ यस्तो पनि साथी हामीले लिएको छौँ है, अब चाहिन्छ भने अब यो ठेकदारको होइन, सरकारी। घरमाहरू के के गरिसक्यो गरिसक्यो नि अब।
पिक्चर चाहिँ धेरै चाहिने रहेछ जताततै।
हामी प्रयोग गर्नुपर्छ भने त्यो परीक्षणको लागि ल्याउँदा हुन्छ क्या। ऊ प्रहरीले पनि कम गर्नु थाल्यो, अब त यस्तो भयो धरान। उता उता हेर्नु नि त।
होइन, उहाँ अलिक पास गरिदियो भने हुन्छ। असै साहबले पनि
इन्चार्ज आफै खटिराख्नु भएको छ।
हो, यस्तो भयो त अब। ल। के छ?
यो चाहिँ हामीले सहयोग उठाएर अनि घर उठाएको छ।
ए हो, ए बधाई छ।
अनि सङ्घ संस्थाले पनि अनि यहाँको दाजुभाइहरू बाहिर विदेश
ल, म फेरि राम्रो काम गर्नु, म फेरि गरिहाल्छु।
तपाईँले दिनुभएको चाहिँ
तपाईँहरूलाई टेस्ट गरेको मैले कतिको काम गर्दो रहेछ भनेर क्या। टेस्टमा अब राम्रो गरेको आएको आएकै गरिहाल्छ।
पासमा त पासै हुन्छ सर।
आएको आएकै दिएको दिएकै गर्छ। ल।
ल, त्यसरी गरिरहेको छौँ अब अहिलेसम्म चाहिँ हामी।